Very very good morning guys, के छ सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको दिन पहिलोचोटि फेरि भिडियो बनाउँदैछु गाउँको। हेर्नुहोस् है, हाम्रोतिर यस्तो छ। यहाँ भाइको कोठा, भाइ अझैसम्म उठेको छैन। यो चाहिँ बुवाको कोठा होइन, बुवा पनि उठ्नु भएको छैन। यतातिर नानीहरूको कोठा छ, उठेको छैन कोही। म चाहिँ अघि उठेर यस्तो काम भ्याइसकेँ है। आज 1 गते भएर म चाँडै उठ्दैको, त्यही हो। अँध्यारै छ, यस्तो छ बाहिरको नजारा, पुरा ढुस्सो लागिरहेछ। यता पूर्वतिर चाहिँ हल्का घामको राप। म चाहिँ काममा गएको थिएँ, काममा जाँदाखेरि चाहिँ पुरा यो JBL लिएर जान्छु। JBL पनि खत्रै छ है मसँग चाहिँ। अर्को मान्छेले चाहिँ यहाँ पुरा जाँड पकाउँदै रहेछ अघि नै उठेर होइन। यतातिर यस्तो छ। यो चाहिँ पुरा कुखुराको खोर, अहिले मजाले देखिँदैन, म भरे दिउँसो मजाले देखाउँछु। मैले र बाबाले बनाएको डेन्जर छ। यो चाहिँ हाम्रो सानो मिनी बार। आउँदैछ मान्छे, दुध लिएर आयो। तरुण घरको मान्छेले चाहिँ अघि तरुण उसिनिराखेको रहेछ। अब म देखाउँछु है त। टाढा वन तरुण है यो चाहिँ साथीहरू, खतरा मिठो हुन्छ, डेन्जर आएको छ। स्वाट्टै हेर्दाखेरि खाँदाखेरि नै मजा आउँछ। यो चाहिँ बिहान बिहानै यो तरुण खानुपर्ने हुन्छ है। म चाहिँ अब फ्याटमा जानुपर्ने हुन्छ, त्यसैले यसो खाली पेट किन जाउँ भनेर चाहिँ मैले यो तरुण खान्छु। गाइजहरू, तरुण चाहिँ मिठो रहेछ है, मैले चाहिँ खाइ पनि सकेँ है, एकदम मिठो रहेछ, हेर्दा हुन्छ, दामी रहेछ, दामी पकाएको रहेछ, उसिनेको भनौँ न होइन, मिठो रहेछ। अब खाने अनि म चाहिँ फ्याटतिर जाने। हल्का उज्यालो भइसक्यो है, देख्न सक्नुहुन्छ। अब म चाहिँ फ्याटमा जानुपर्ने हुन्छ, मेरो फ्याटको can यहाँ छ, अब जाने। त्योभन्दा अगाडि चाहिँ मैले मेरो JBL र टर्च लाइट चाहिँ लुकाउनु पर्ने हुन्छ है टक्कसँगले। सो अब म चाहिँ जानुपर्ने हुन्छ। यहाँदेखि नजारा यस्तो देखिन्छ गाउँको, टक्कसँगले हेर्दा हुन्छ। ल वरिपरि नै देखाइदिउँ न त होइन। यो चाहिँ वल्लो घर हो है साथीहरू, वल्लो घरको मान्छेहरू उठेको रहेन रहेछ है। अब यहाँदेखि नजारा यस्तो देखिन्छ। ल बिहानको नजारा, सङ्क्रान्ति लागेको रहेन रहेछ यहाँको घरकोलाई, त्यसैले अहिलेसम्म उठेको छैन। म चाहिँ फ्याटमा हिँडेर यहाँ निस्केको, दाइ पनि जानुहुन्छ र एउटा मान्छेलाई उठाउनु पर्ने छ, एकछिन पर्ख्नु यता। हाम्रो पुलिस 2 महिनाको लागि यता देखाइँदैन तेरो थोपरा।
40 दिन हो।
40 दिन, 2 महिना पनि होइन, 40 दिन होइन। अनि केही भन्नु चाहन्छस् यहाँ भन्न? आज माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको लागि सबैलाई यसो
के भन्नु, माघे सङ्क्रान्ति अब तरुण खाने, त्यही तरुणले त मनाउने, मासु भात खाने, त्यसले त मनाउने।
ए यता भर्खर उठ्दै हुनुहुन्छ है हाम्रो घरको मान्छेहरू। ल आज अनि कहाँ जान्छस् त केटा?
आज सङ्क्रान्ति मनाउनु घरैमा।
घरैमा हो। ल यहाँ चाहिँ तरुण भर्खर उसिन्नु आँटेको रहेछ, देखाइदिनु नि त होइन।
स्पेसल
ड्याङ्गै स्पेसल छ। कुदायो भरै दामी तरिकाले देखाउँछु। दाजु पनि हिँडिसक्नु भयो त, म पनि हिँड्नुपर्ने हुन्छ है त फ्याटमा सँगै होइन। उकालोको बाटो टनाटन हिँडिँदैछ है हामीहरू। ल यस्तो छ ट्यामी हिँडाइ यस्तो मचिँदैछ। दुईजना मात्रै जान्छौँ हामी चाहिँ, सधैँ हिँड्ने बाटो यही हो उकालो होइन। कतिलाई थाहा छ कतिलाई थाहा छैन। ल उज्यालो भयो, फ्याट पनि आइपुग्यो है। फ्याट यस्तो छ, अब जाँदै फर्केको हामी चाहिँ है। ल यस्तो छ फङ्गै उज्यालो फ्याट अड्याङ्गै। ल जाउँ, बाटो ओह्रालो यस्तो छ, ड्याङ्गै हिँड्दैछौँ। ल हाम्रो अर्को भाइ भर्खर आउँदैछ है, एउटै गाउँको तर जहिले ढिलो गर्छ यो भाइ होइन। लमुते भन्दैछ। ल के हो यो?
बुहारी पठाइदिएको घरमै।
हो र?
उसको घरमा त्यसो आयो।
ए हो त, बुहारी आउँदैछ। लु छिटो फर्की। ल आइहाल, कोही छैन माथि।
किन सोल्टिनी ढिलो? ए यो चाहिँ हाम्रो चोकको दोकान। ए यो यस्तो छ। ल यतातिर यस्तो छ, यता यस्तो छ। हामी चाहिँ उज्यालो भइसकेछ है साथीहरू, यस्तो भइसक्यो। म चाहिँ घर आइपुगेँ लगभग 1 घन्टाको डिस्टेन्समा। यहाँ बुवाले चाहिँ खाँदै हुनुहुँदो रहेछ, अघि उठ्नु भएछ। हाम्रो साउ राजा, अर्को राजा अघि उठेछ। अर्को खालको चिया खाँदै रहेछ केटोले।
सङ्क्रान्ति हो, सङ्क्रान्ति।
सङ्क्रान्ति म्याग्दी। यही हो है मैले बिहान भनेको हाम्रो खोर खतरा छ, यस्तो रहेछ हालत होइन। अब टक्कसँगले राखेर ल खाँदैछ।
माम भान्जा।
घाम चाहिँ पारी आइरहेछ है। अब मैले चाहिँ यहाँ आएदेखि मात्रै काम गर्नुपर्छ होइन। यस्तो छ अहिले। जब घाम आउँछ अनि मात्रै काम गर्नुपर्ने हुन्छ, त्यस्तै छ होइन। जाडो अत्तै बढेको छ, अब कहिलेदेखि फेरि गर्मी स्टार्ट हुन्छ थाहा छैन। अहिले यस्तो छ। सो गाइज है, घाम चाहिँ लागेन। अब घाम नलागे पनि म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ होइन। घाँस ल्याएर बाख्रालाई हालिदिनु पर्ने हुन्छ। त्यही हो, घाँस बोक्नै पऱ्यो, ल्याउनै पऱ्यो, काट्नै पऱ्यो है। यस्तो छ। अब यस्तो जाडोमा भए पनि जानै पऱ्यो। ए घाम लागेन, के गर्नु। त्यही हो, हाम्रो गाउँतिर चाहिँ पुरा गाउँ छोड्दैछ मान्छेहरूले पक्का पक्कै। यहाँ माथि एउटा घर थियो, त्यो पनि छोड्यो होइन। यहाँ एउटा घर छ, त्यो पनि पहिला खतरै थियो, अहिले छोड्यो। अब यहाँ परतिर पनि हाम्रो बाजेहरूको घर छ, त्यहाँ पनि छोड्यो। सबैले गाउँ छोड्दै गएको छ, अब के गर्नु, छैनन् मान्छेहरू, धेरै कम भइसक्यो गाउँमा। आफ्नैले पनि छोडिसकेको छ कति त। हामीले चाहिँ यहाँ पुरा साग फलाएको छौँ, यतातिर आलु फलाएको छ। उयो च्वास्सै देखिरहेको चाहिँ हाम्रो बाजेहरूको घर हो है, त्यो पनि छोडिसक्यो, जङ्गल हालिदिइहाल्यो। अब के गर्नु, कमाएर खाने ठाउँमा सबै जङ्गल हाल्दै छ। यहाँ परतिर पनि घर छ, त्यो पनि छोड्यो है। यहाँ दुइटै अन्तारे अन्तारे हो फेरि, तल्लो ठेका अन्तारे, माथि चाहिँ अब बाजेको नाम दलबहादुर होला है, उसले पनि छोड्यो। त्यस्तै छ, के गर्नु, अब छोडेपछि छोड्यो छोड्यो बिस्तारो। अब उयो घर तलको देखिएको त्यो स्कुलदेखि तल घर छ, त्यो पनि छोड्छ होला। यतातिर छ, यतातिर चाहिँ बस्छन् कि नत्र भने घरहरू छोड्दैछ धमाधम। त्यस्तै छ। यो घर छोडिसकेको हो है। यहाँ चाहिँ केरा डम्मै फलिरहेछ। म चाहिँ घाँसमा अलिक तलै जानुपर्ने हुन्छ होइन। अब के गर्नु, काट्नै पर्यो। भोकाउँछन् मान्छे मात्रै, भोकाएर हुँदैन, खाएर हुँदैन होइन। अब यहाँ जोत्ने बेला पनि हुन आँटेको छ बारी। भोलि 2 गते होला, 2 गतेदेखि जोतौँ भनेको है। मेरो जोताइ पनि फर्स्ट टाइम हुँदैछ। क्या गर्नु त, सबै कुरा भनेको सिक्नै पर्ने रहेछ सब बारी होइन। जोत्ने पनि दिन आउँदैछ मेरो। आमा, सानो जाडो छ त, जाडो भए पनि घाँस त काट्नु पऱ्यो नि होइन। यहाँ तल चाहिँ चिहान छ है, बाजे बोजूको, मजाले नदेखिने रहेछ। यो चाहिँ तल्लो घरको बाजे बोजूको चिहान हो। चिहानले पनि पहिला दुःख दिएकै थियो, तर्साएर भनौँ न। यस्तो छ बारी, अब कहाँ नि फल्छ त, पुरा जङ्गल बाजेहरूले जङ्गल हालेको, बाजेले भन्दा नि काकाले हालेको होला यो जङ्गल। ओह, त्यो माथिको घर छोडेको नि त देखिन्छ होइन। यो अब यहाँ पुरा सेपले हानिदिइहाल्यो नि त, सेपले हानेपछि कहाँबाट हुन्छ, हुँदैन नि।
न घाँस हुन्छ न के हुन्छ होइन, नभएपछि अब यस्तै हो। र पनि रोप्नु चाहिँ छोड्नु भएन, रोप्नु पर्छ। अब भोलि जोत्दैछु यहाँ चाहिँ म ल्याम ल्याम लुम लुम सबै जोतिदिने हो। जोतेर यहीँ मैले चाहिँ आगो पनि हालिदिइसकेको थिएँ। यस्तो छ घर, मजाले नदेखिने रहेछ नि त। ए यो त के हो र हो। मिना हिले बजार। खोइ काका, काका हुनुहुन्न भाउजू? कहाँ गयो? हिले? ए मासु किन्नु गयो? यस्तो छ घर चाहिँ है। कुकुर पनि भुक्दैछ। कुकुर कसको हो? कुकुर भित्र हालेको छ कि? धेरै तल आइसकेँ म चाहिँ। कहाँनिर भुक्दैछ कुकुर? लुम लुम काट्ने हो घाँस। त पारी देखिएको छ घरहरू, तल गाईहरू रहेछ, गोरुहरू। अब चाहिँ भारी पुऱ्याएर एकैचोटि भेटौँ है त। सो गाई चाहिँ मैले चाहिँ भारी पुऱ्याएर पनि यहाँ ल्याइसकेको छु। यति नै हो मेरो भारी चाहिँ, योभन्दा बढी सक्दिनँ पनि होइन। यो चाहिँ म बच्चामा पढेको स्कुल, ल अहिले यस्तो भइसकेको रहेछ होइन। ए श्री मातामा के छ, श्री क्रीडा चाहिँ आइसके है त। कति कति हुन्छ ओ परशुराम, कहाँ गयो पैसा लिनु? कहाँ कहाँ माथि? ए तँ चाहिँ के गर्दैछस् त्यहाँ? अँ तेरो मम्मी चाहिँ के गर्दा कहाँ गयो? कहाँ? ए गोठ। ए ल यो चाहिँ यस्तो बनाएको रहेछ केटाहरूले। ए सबै उकाएछ। अनि बोजू एक्लै बात? ए खै मामा चाहिँ कहाँ जानुभयो नि? बिरामी हुनुहुन्छ कि के अझै? अझै बिरामी हुनुहुन्छ?
बाजे अलि सन्चो भएर आज दबाई लिनु गएको छ, उतादेखि पठाएको।
अँ ए ए ए ल ल ल हिले जानुभयो? ए ल ल। यहाँ चाहिँ अत्तो पत्तो केही पनि पाइएन है त, त्यस्तै हो। अब उयो घरमा ट्राई गरौँ होइन, त्यहाँ चाहिँ के रहेछ, त्यहाँ पनि उस्तै होला। यहाँको बारी चाहिँ यस्तो छ, यहाँ चाहिँ पनि इस्कुस रहेछ है, हाम्रोतिर सुकिसक्यो, यहाँ अझै छ। ओइ के गर्दैछस् हौ? के गर्दैछस्? कहाँ? ए घाँसमा हिँड्नु आँटेको? ए भाइ मात्र रहेछ, सोध्छ कि सोध्दैन त। ए तँ एक्लै हो हिँड्नु आँटेको? कहाँ तलतिर हिँड्नु आँटेको? ए सो मलाई यहाँ चाहिँ सोध्यो है त। अब म यहाँ रोटी खान्छु, देखाउँछु। कुकुरको छाउरा रहेछ यहाँ सानो है, कुकुरको छाउरा कै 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 यत्रो रहेछ। ए यस्तो गरेर मैले भिडियो बनाएको थिएँ क्या पहिला त साउदीमा पनि। मासु खुवाउनु पऱ्यो नि त केटा। गाई एक्लै भएर कराउँदै रहेछ। मैले चाहिँ टक्कसँगले खाएँ है, मासु खाएँ, रोटी खाएँ, अनि के अरे घर तरुल खाएँ। अब चाहिँ म जानुपर्ने हुन्छ, देखाउनु पाइनँ त्यो, देखाउँछु चाहिँ भन्दै थिएँ, देखाउनु पाइनँ है। अब लागेँ। फेरि यो घाँस चाहिँ मैले बोकेर घरसम्म पुऱ्याउनु पर्ने हुन्छ। अब कति मिनटमा पुगिन्छ हेरौँ यता। म चाहिँ 1.5 घन्टामा घरमा आएर पनि रेस्ट गरिसकेँ है। अहिले चाहिँ लगभग लगभग 9-10 बजिसकेको छ।
अब मेरो गइ हुन्छ पल्लो घर। पल्लो घरमा के कस्तो दिन्छ हेरौँ, ट्राई त गर्नु पऱ्यो नि होइन। यो के गर्दैछस् त?
म खेल्दै।
खेल्दैछस्? लु खेल, आज तँलाई फ्री। म चाहिँ पल्लो घर जाँदैछु, होइन। अहिले चाहिँ घाम टिल्लै लागिरहेको छ। पल्लो घर भनेको यही हो, धेरै टाढो छैन, 15 सेकेन्ड 20 सेकेन्डमा पुगिन्छ। के दिँदो रहेछ हेरौँ होइन त। अब पल्लो घर यस तरुन यस्तो रहेछ है। कुन तरुन हो? ए सबै घर तरुन हो? ए वन तरुन हो?
हो त नि।
ए वन तरुन होइन, अर्को तरुन चाहिँ हो। वन तरुन त अघाए, अर्को तरुन निकाल्नु त ल,
यहाँ छ।
निकाल्नु त ल। दाजु कता अब? घाँसमा? मैले त काटेर नै आइसकेँ हो। यहाँको मिनी बार ए यस्तो रहेछ है। ल ए आउनु न आज।
यो चाहिँ राम्रो छ।
यो राम्रो हो यो।
यो
ल अब यो मिठो छ अरे, अब हेरौँ है त कस्तो छ, चाखेर म भन्छु। यहाँ चाहिँ यिनीहरूले घर लिपिसकेछ है। आज तेरो दिदी आउने कि नआउने अरे?
आउँछ होला नि दाजु।
छिटो बोला न नि, आज हाम्रो मिटिङ खतरा मिटिङ छ हाम्रो चाहिँ होइन। ल अब यहाँदेखि लागेँ एउटा तरुन बोकेर चाख्नु पऱ्यो नि होइन। ल हाम्रो काका पनि आउनुभयो। तरुन खानुहुन्छ? किन हो काका? हो? ए यता बस्नु नि हो। ल यता चाहिँ हाम्रो काका हुनुहुन्छ है, हाम्रो भाइको बुवा। यहाँ म फोनमा बोल्दैछु। अनि अब कतिले चिन्नुहुन्छ कतिले चिन्नु हुँदैन होइन। होइन काका? आउँदै हुनुहुन्छ। पहिला बिरामी हुनुहुन्थ्यो, अहिले एकदम मजबुत हुनुभएको छ, मजाले हिन्डुल गर्नु सक्नुहुन्छ होइन। रक्सी चाहिँ खानु भएन है काका। यो चाहिँ पल्लो घरको तरुन होइन। म चाहिँ अब ट्राई गर्नेछु कस्तो हुन्छ है। यो पनि मिठो रहेछ। यसलाई भन्छ भिलेज गाइसहरू, एकदम यसलाई भन्छ है भिलेज। वल्लो घर गयो वल्लो घरै दिने, पल्लो घर गयो पल्लो घरै दिने होइन। त्यही तल्लो घर गयो तल्लो घरै दिने, माथिल्लो घर गयो माथिल्लो घरै दिने। यसरी चल्छ नि त हाम्रो गाउँ, कहाँ सहर त्यसरी चल्छ होइन। यो घर चाहिँ अहिले यस्तो अवस्थामा रहेछ हाम्रो होइन। यसलाई पनि मोडिफाई गर्नुपर्ने छ, यस्तै छ। यहाँ हेरौँ है त एकछिन यता। यहाँ चाहिँ उल्टो उल्टो लगाइदिएको छ ढोका है फेरि। यो तल हुनुपर्ने यहाँ माथि रहेछ। ए यस्तो छ, के गर्नु ढोका। हाम्रो चाहिँ अहिले भिडियो सुट भइरहेछ है। यहाँ पल्लो घरको बहिनी, घरको मालिकनीहरू पुरा यहाँ रेडी भइरहेछ। म तपाईँहरूलाई उनीहरूलाई पनि देखाउँछु। ल यिनीहरू चाहिँ फोटो खिच्दै बसिरहेछन्। यो चाहिँ को हो यो नानी चाहिँ? तिमीहरूले फोटो खिचिसक्यौ त?
छैन। खिच्दैछु।
ए कडक कडक आइरहेछ।
हाई हेलो बेबी भ्लग।
खोइ यता अर्कोले आयो भनेको
म त भन्दिनँ, किन भन्नु। ल
नभन्ने अरे। आजको प्रोग्राम पनि खतरा छ होला प्रोग्राम होइन? अँ भन्न। ए
आजको हाम्रो प्रोग्राम माघ 1 गतेको।
ल आजको हाम्रो प्रोग्राम भनेको यतिजनाले मात्रै मनाउँदैछौँ कि कतिजनाले भन्दै?
हेलो फोटो खिच्दै। यति हामी यति छौँ, एकजना हुनुहुन्थ्यो उहाँ गायब गर्नुभयो।
एकजना अर्को पनि थपिँदैछ होइन। ल अब एकैचोटि राति भेटौँ कि एकछिनमा भेटौँ? एकछिनमा भेट्नुपर्छ होला। साथीहरू अब चाहिँ रात पर्दै गयो है। अब पार्टी गर्ने बेला हुन आँट्यो, हाम्रो पार्टी छ आज। बुवा चाहिँ चट्टसँगले भाषण सुन्दै हुनुहुन्छ कसको। अब म चाहिँ फेरि घाँसमा जानुपर्ने भयो। यिनीहरूलाई यस्तो राम्रो घाँस ल्याइदिँदा पनि खाँदैन, मे गरिबस्छ होइन। ल हेरौँ त, यस्तो छ हाम्रो ठाउँ। अब रात पर्दै गयो है त, राति हुनु लाग्यो।
पार्टीको लागि चाहिँ रेडी हुँदैछ यहाँ होइन।
त्यो धुनुभयो?
ल पुरा वेटिङमा छ है सबैजना। सुटियामै पनि आउनुभएको छ है।
के
हुँदैछ प्रगति। आजको हाम्रो स्पेसल माल यहाँ छ। ल अब हामी स्टार्ट गऱ्यौँ है त आजको पार्टी। ल अब हाम्रो स्टार्ट भयो खानेकुरो होइन।
मम्मी त नखाएर त मिनिसिताले झन् खानु दिनु।
मर्ने गरी खाने बेला भयो। ल गाइजहरू
खै
चेस गरौँ। ठोक्यो सुरुप्पा।
खाइहाल्नुपर्छ, खानुपर्छ, राख्नु हुँदैन। ल लु है,
कडा कडा।
गुड है।
लु खाइयो है,
ल हेरौँ है हेरौँ। अब हाम्रो पार्टी चाहिँ यहीँ इन्ड भइरहेछ है।
खाइयो होइन
अब सबै चिजहरू सिद्धियो, खानेकुराहरू।
कुकुरले।
कुकुरले
अब यहाँदेखि बाई बाई। ल आजको लागि यति नै है।
के
See you next video. Good bye.